स्टेजमा राम लिम्बू आइसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ राम लिम्बूलाई स्टेजमा।
स्वरूप हामी जहाँ जहाँ बसे तापनि हामी लिम्बूहरूले हाम्रो अस्तित्व पहिचान जोगाउनको लागि हामीले काम गरिरहेको छौँ भन्ने हामी यहाँलाई अवगत गराउँदै हामी अझ यहाँ नेपालमा रहेर जुन तपाईँहरूले यसरी नै अब हामी हाम्रो लिम्बूहरूको मात्रै संस्कृति भाषा संस्कृति नभएर यो चाड नभएर हामी सम्पूर्ण नेपालीको चाडपर्व हो।
दाजुभाइ नै होइन, फेरि नजिला कुन राम कुन लक्ष्मण हौ
यहाँले यत्तिकै सम्मान गरेर यहाँको सहभागी भएको छ र यसरी नै तपाईँहरूको सहभागी साथ रहोस् भन्ने मैले कामना गर्दै पुनः एकपटक यस महान पर्व भन्दिनँ, महान चाडको उपलक्ष्यमा यहाँ सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको हार्दिक मङ्गलमय शुभकामना।
जाने अगाडिबाट। अनि हाम्रो हिरोहरू नै।
धन्यवाद छ चुम्लुङका संस्थापक श्री विनोद पोमुजीलाई र आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले देखिरहेछौँ हाम्रो निकै लामो प्रतीक्षा पछाडि हाम्रो सामुमा आइसक्नु भएको छ भोइस अफ नेपालका विजेता श्री राम लिम्बूज्यू। उहाँलाई आतिथ्य आसन ग्रहणको निमित्त पनि म अनुरोध गर्दछु। राम लिम्बू साथमा भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि आतिथ्य आसन ग्रहणको निमित्त म अनुरोध गर्दछु। लक्ष्मण लिम्बू र आतिथ्य आसन ग्रहण गर्ने क्रममा उर्लाबारी सञ्चार।
दर्शकबिन, राम लिम्बूको लागि यतिका धेरै फ्यानहरू यहाँ देख्न सक्नुहुन्छ होइन। हामी माझ
आज तेस्रो दिन साथै आज समापनको दिन विभिन्न चासोक तङ्नामको उपलक्ष्यमा यहाँ विभिन्न खेलकुद पूजा आजाको साथै भव्यताको साथमा आज तेस्रो दिन समापन कार्यक्रम भइरहेको छ।
बसौँ न दिपक दाइ।
The voice of Nepal season 2 का विनर राम लिम्बूको साथमा हुनुहुन्छ अशोक दर्जीका पुराना प्रिन्सिपल दीपक नेउपाने सरलाई हामी देख्न सक्छौँ होइन।
हामी याक्थुङबाहरूको
यार फोकस आउट भएको भए गर्छ
विभिन्न
हाम्रो कि त हाम्रो युट्युब भन कि त
एकदम भव्यताका
भिडियो भएको छैन,
साथ समापन हुन गइरहेको छ र यो भव्य सभ्यता धेरै धेरै
माया गरिदिनु होला। र अहिले तपाईँहरू एबिसी नेपाल पनि हेरिराख्नु भएको छ र उर्लाबारी फोकस टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला।
चाहन्छु। धन्यवाद।
चाहन्छु म तिमीलाई नै।
धन्यवाद छ।
भव्य र उत्कृष्ट रूपमा किराँत याक्थुङ चुम्लुङ नगर कमिटीले आगामी दिनहरूमा पनि यसरी नै कार्य गर्दै अगाडि बढोस् भन्ने शुभकामना दिँदै म मेरो मन्तव्य।
ओके छ नेपाल हो। राम लिम्बूको लागि यतिका धेरै दर्शकहरू यहाँ उपस्थित हुनुहुन्छ अहिले।
को विषयमा यो सांस्कृतिक साँझ थोरै
वाउ, हेर्नुहोस् त,
हेर्नुहोस् त, यो भिडियो त तपाईँले लाइक गर्नै पर्छ।
सांस्कृतिक साँझ चलाइदिनुको निमित्त।
दाइ सबैजनामा नमस्कार।
भाग्यमानी हुनु।
चासोक तङ्नाम लिम्बू जातिहरूको महान पर्व चासोक तङ्नामको अवसरमा पाउनुहुने सम्पूर्ण हाम्रा उर्लाबारी गाउँवासी लगायत विभिन्न ठाउँबाट आउनुभएका आगन्तुक पाहुनाहरूलाई हामी स्वागत गर्दछौँ। आज हाम्रो कार्यक्रममा चर्चित गायक आदरणीय दाइ डम्बर नेपाली साथमा the voice of नेपालका विजेता राम लिम्बू हुनुहुन्छ र राम सँगसँगै उहाँको भाइ लक्ष्मण पनि आउनुभएको छ। किनभने राम लक्ष्मण बिना कहिले पनि अघि बढ्न सक्दैनन्। राम र लक्ष्मणको दुईजनै जोडी आउनुभएको छ र उहाँहरूलाई स्वागत गर्नको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। राम लिम्बूलाई धन्यवाद दिनै पर्छ, किनभने नेपालको चर्चित reality show the voice of नेपालको विजेता हुनुहुन्छ। चर्चाको यो शिखरमा पुग्दा पनि एउटा फोन कलमा निमन्त्रणा गर्दा आइदिनु भयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज राम लिम्बूको प्रस्तुति पनि रहनेछ। सामान्य उहाँले प्रस्तुति दिनुहुनेछ, किनभने आज उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। आदरणीय दाइ डम्बर नेपालीलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँले आफ्नो अनुभवहरू पनि सुनाउनुहुनेछ। आजको कार्यक्रममा विभिन्न कार्यक्रमहरू छन्, सबै कार्यक्रमहरू छन्। त्योभन्दा पहिला अब हाम्रा दर्शकवृन्दहरूलाई हामी पहिला सम्मान ग्रहण गरौँ कि राम लिम्बूको स्पेस एउटा मन्तव्य राख्न लाउँ, भन्नुहोस्। राम लिम्बू भन्दा पनि राम लिम्बू त आज हुनुहुन्छ, आफ्नो भाइ पनि आउनु भएको छ। लक्ष्मण लिम्बूलाई केही मन्तव्य राखिदिनुको लागि म यहाँ निम्त्याउन चाहन्छु। लक्ष्मण लिम्बूज्यू, उहाँले the voice of नेपालमा राम लिम्बू जस्तै गाउनुभएको थियो, झुकिनु पनि भएको थियो। उहाँले केही भन्नुहुन्छ। लक्ष्मण लिम्बूलाई म यहाँ निम्त्याउन चाहन्छु। लक्ष्मणसँगै आउनुहुने हाम्रा आदरणीय दाईहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
सबैजनालाई सर्वप्रथम त नमस्कार अनि सेवारो भन्न चाहन्छु। उर्लाबारीमा रामलाई तपाईँहरूले यति ठुलो सम्मान दिनुभयो अनि हामी चाहिँ तपाईँहरू सबैमा एकदमै आभारी छौँ। किन भन्दाखेरि तपाईँहरूको सपोर्ट र मायाले गर्दाखेरि जुन मैले मेरो दाइलाई सपोर्ट गरिदिएको थिएँ, मेरो सपोर्ट चाहिँ थोरै मात्रै थियो, तर तपाईँहरू सबैको साथ पाएर अन्तिममा जुन मेरो सपोर्टलाई पनि एउटा ठुलो बनाइदिनु भयो, त्यसमा तपाईँहरूको ठुलो हात छ र तपाईँहरूलाई एकदमै धेरै हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि हुन त मलाई धेरै बोल्न आउँदैन होइन, अब र पनि यो साँझमा तपाईँहरूले यति राम्रो जाडो जाडो छ तर पनि न्यानो माया तपाईँहरू सबैको हामीले पाइरहेका छौँ। तपाईँहरूलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि मलाई चाहिँ गाना गाउन चाहिँ आउँदैन होइन, ल हजुरहरूको रिक्वेस्टमा थोरै गाइदिन्छु है, आउनु चाहिँ आउँदैन, सुरताल मिलाउन आउँदैन, सुरताल मिलाएको भए अब भोइसमा हुन्थ्यो होला म पनि। अनि एउटा सानो रामकै गाना चाहिँ गाउन चाहन्छु। धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा, आउँछौ कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा। धन्यवाद,
धन्यवाद छ। तपाईँहरूले the voice of नेपालमा हाम्रो लक्ष्मण लिम्बूज्यूले पनि गाउनुभएको थियो। नेपालीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। हाम्रो चर्चित गायक डम्बर नेपाली पनि हुनुहुन्छ हामीसँग। मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिमपल्ट भेट्ने आऊ। उहाँको गीत एकदमै चर्चित थियो र उहाँ आउनुहुनेछ आज, उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ। हाम्रा अग्रज उर्लाबारीका गहना, यो ठाउँको नाम देश विदेशमा पुर्याउनु हुने आदरणीय दाई डम्बर नेपालीलाई म यस स्टेजमा निम्ताउन चाहन्छु। आदरणीय दाई डम्बर नेपालीज्यूलाई म निम्ताउन चाहन्छु। डम्बर दाईलाई एकचोटि ताली बजाइदिनु होला। डम्बर दाई आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि हामी पुनः आसन ग्रहण गराउनेछौँ। अब कसलाई बोलाउँ भन्नु त दर्शकवृन्दहरू? राम लिम्बूलाई घर जान दिने हो? अहिले नै प्रस्तुति दिनुभयो भने तपाईँहरू के गर्नुहुन्छ फेरि? राम लिम्बूलाई तपाईँहरूले भोट गर्नुभयो कि भएन? आज उहाँ तपाईँहरूलाई धन्यवाद दिन आइराख्नु भएको छ। अब म the voice of नेपालका विजेता राम लिम्बूलाई आफ्नो एउटा धन्यवाद ज्ञापन र एउटा छोटो मन्तव्य राखिदिनु हुनको लागि म निम्ताउन चाहन्छु। राम लिम्बूको लागि जोरदार ताली बजाइदिनु होला।
एकदमै धेरै धन्यवाद दाजुलाई। अनि सबैजनालाई नमस्कार, सेवारो भन्न चाहन्छु। सबैजनालाई, जतिजना पनि यहाँ आउनुभएको छ, पछाडि पछाडि हुनुहुन्छ, सबैजनालाई सेवारो भन्न चाहन्छु। अनि यो उर्लाबारीमा यस किराँत याक्थुङ चुम्लुङ कार्यक्रममा यसरी मलाई बोलाइदिनु भयो, यसरी सम्मान दिनुभयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ जति पनि मान्यजनहरू बस्नुभएको छ सबैलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु यहीँबाट। अनि त्यसै गरी आज म यहाँ तपाईँहरू सामु आएको छु, किन भन्दाखेरि म अहिले यो जुन ठाउँमा छु त्यो सबै तपाईँहरूको माया, तपाईँहरूको भोटले गर्दा छु, नत्र भए म त्योभन्दा अगाडि केही पनि थिइनँ। त्यही कारणले गर्दाखेरि म यसरी एक दुई दिनको समय लिएर घर आएको अनि सबैलाई चाहिँ भेट्ने मन र सबैलाई व्यक्तिगत धन्यवाद भन्नु मन थियो। र यसरी नै म तपाईँहरू सामु उर्लाबारीबाट पनि मलाई धेरै सहयोग गर्नुभएको थियो भनेर मलाई भन्नुभयो। त्यही कारणले गर्दाखेरि सबैजनालाई भेट्नुको लागि, धन्यवाद भन्नुको लागि म आज यस कार्यक्रममा आउन सफल भएँ। अनि योभन्दा अगाडि म धरानमा थिएँ, अब फेरि अर्को ठाउँमा पनि मलाई बोलाइराख्नु भएको छ, तपाईँहरू जस्तो धेरै मान्छेहरू पर्खिराख्नु भएको छ अनि तपाईँहरूलाई पनि भेट्नु मन थियो, त्यही कारणले गर्दाखेरि म आएँ। किनभने तपाईँले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ, मेरो लागि सबैभन्दा ठुलो पुरस्कार भनेको त्यही हो। तपाईँहरूको मन, तपाईँहरूको माया नै मेरो लागि सबैभन्दा ठुलो पुरस्कार चाहिँ रहेको छ। त्यही कारणले गर्दाखेरि सम्पूर्णलाई धेरै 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 धन्यवाद। जसरी the voice of Nepal तपाईँले हेरिराख्नु भएको थियो, त्यसमा कतिवटा भोटिङ राउन्ड काट्दै काट्दै गएर चाहिँ फिनालेसम्म पुगेँ, जुनमा म टिम प्रमोद खरेल सर उहाँको टिममा थिएँ र उहाँको एउटा स्टिलले गर्दाखेरि अन्तिममा मैले ट्रफी पनि जित्न सफल भएँ। त्यही कारणले गर्दाखेरि म मेरो गुरुलाई पनि यहाँबाट सम्झेर धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी तपाईँहरू सबैजनाले पनि मेरो प्रस्तुति एकदमै धेरै मन पराइदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु यहाँ उपस्थित हुनुभएकोमा। अनि हामीलाई चाहिँ the voice of नेपालले एउटा कन्ट्र्याक्ट लिएको हुन्छ, त्यसमा हामीलाई नेपाल टुर गराउँछ। त्यतिखेर हामी प्रोग्राम लिएर सबै नेपालको ठाउँहरू घुम्छौँ। अनि म चाहिँ उहाँहरूसँग आग्रह पनि गर्नेछु कि उर्लाबारीमा पनि एउटा प्रोग्राम राख्नु भनेर, त्यतिखेर नै प्रस्तुति लिएर आउनेछु। अनि अहिले भनेको चाहिँ म सब तपाईँहरूसँग भेट्न धन्यवाद गर्नुको लागि आएको। अनि मसँग कुनै ट्र्याक पनि रेडी छैन, किनभने म चाहिँ ब्यान्डमा पर्फर्म गर्छु, तर पनि यहीँबाट तपाईँहरूलाई म गीत चाहिँ सुनाउन चाहन्छु है त, यतिकै। अब राम लिम्बू पक्कै पनि आइसकेपछि केही न केही त सुनाउनुपर्छ होइन। अनि त्यही कारणले गर्दाखेरि एउटा गीत चाहिँ म तपाईँहरूलाई सुनाउँछु। कुन गीत सुन्न चाहनुहुन्छ तपाईँहरू? कुन गीत भन्नुभयो? हुन्छ, त्यसो भए म साइली अलिकति गुनगुनाइदिन्छु है तपाईँहरूको सामु है त। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी गलाला, गाउँघरको तस्बिर झलल। सुन साइली साइली पिँढीमा जातो घर, झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट मौला। सुन साइली साइली 40 कटे शिर मौला। Thank you so much, धेरै धेरै धन्यवाद सबैजनालाई। तपाईँहरूले सधैँ पनि यस्तै माया दिइराख्नु होला। अर्को पालि म मेरो ब्यान्ड लिएर, मेरो प्रस्तुति लिएर तपाईँहरूको सामु आउनेछु। त्यतिखेर सबैजनासँग नाच्नेछु, झुम्नेछु। अनि त्यति भन्दै तपाईँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र मलाई यहाँ निम्ताइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हुन्छ, एउटा गीत म फेरि त्यो मैले फिनालेमा गाएको थिएँ, जुन चाहिँ सञ्जीव सिंहको मुगलान हेरेर जाँदैछु भनेको थिएँ, अलिकति गुनगुनाइदिन्छु। तपाईँहरू सबैलाई आउँछ भने सँगसँगै गाइदिनु है त, हुन्छ? यो गीत चाहिँ मैले स्पेसल्ली अब हाम्रो कति नेपाली दाजुभाइहरू सबै पनि एउटा समय आएपछि विदेशी नै त्यो हाम्रो नेपालमा होइन त्यस्तै अवस्था भएको कारणले गर्दाखेरि हामी सबै विदेशी छौँ, हाम्रो घर परिवारबाट टाढा हुन्छौँ। सबैजना सँगसँगै गाउनु है त। मुगलान हेर जाँदैछु सानो रेलले चढेर, हेर न सानो तिमीलाई सम्झेर रुँदैछु के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर। सबैले मुख लान हेर जानेछु सानो, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। Thank you so much, धेरै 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 धन्यवाद सबैजनालाई। एकचोटि फेरि पनि धेरै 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 धन्यवाद। म फेरि फेरि उर्लाबारी आउनेछु। तपाईँहरूको यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद र यहाँ सम्पूर्ण जति पनि मान्यजन हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यहाँ बोलाइदिनु भएकोमा। Thank you so much. अझै सपोर्ट गर्नुहोला। फेरि पनि म मेरो आफ्नो गानाहरू लिएर आउनेछु यही वर्षभित्र। सबैजनाले यस्तै माया दिनु होला। Thank you so much Urlabari, धन्यवाद।